बगानहरू पनि होइन, बगानहरूमा पनि हामीले अगाडि खालि यो त अब सहरको मात्रै कुरा गर्दा, तर म्याक्सिमम त बगानमा बसिरहेको छ, बगानको मान्छेहरू धेरै होइन, अब रोजगार त्यो डेली वेजेसमै उनीहरू है, उनीहरूको जिन्दगी बितिरहेको छ भने यति मिनिमम छ दार्जिलिङको। यसमा के कस्तो विचार राख्नु भएको छ? किनकि तपाईँ दिल्लीमा बस्नुहुन्छ होइन, अब दिल्लीमा त सेन्ट्रलमा तपाईँको एलओपी राहुल गान्धी नै हुनुहुन्छ होइन, यसमा पनि के आवाजहरू निस्किनेछ?
निश्चय।
बोल्नेछन् कङ्ग्रेसले?
निश्चय नै, निश्चय नै निस्किनेछ। यो हाम्रो एकदमै पुरानो र धेरै बल्झिएको एउटा घाउ हो बगानको। र त्यसमा पनि एउटा मात्रै प्रब्लम छैन, थुप्रै एकअर्कासँग जोडिएको इन्टरकनेक्टेड प्रब्लम्सहरू छ। अब रोजगारको जो डेली यिनीहरूको जो वेजेस छ त्यो यति कम्ती छ, त्यसमा जीविका चल्दैन। जीविका नचल्दा पलायन हुन्छ। पलायन भएपछि त्यो त्यहाँ तपाईँले नोकरी राखेन भने तपाईँको त्यो घर, तपाईँको त्यहाँ अधिकार खोसिन्छ। तपाईँ पुस्तादेखि त्यहाँ बसे तापनि तपाईँको जमिनमाथि अधिकार छैन। बिस्तारै बिस्तारै पुँजीपति शक्तिहरूले चिया बगानलाई पनि टेक ओभर गर्दैछन्, होटल्सहरू आउँदैछन्। तपाईँले देख्नुहुन्छ, मलाई त चिया बगानकै अस्तित्व नै क्वेसन मार्क लाग्दैछ। चिया बगानको अस्तित्व नै क्वेसन मार्क भयो भने चिया बगानमाथि आश्रित जो हाम्रो यति ठुलो पहाडको एउटा सेगमेन्ट छ, एक तिहाईभन्दा धेरै हाम्रो सेगमेन्ट चिया बगान, चिया बगानको इकोनोमी र चिया बगानको इकोलोजीमा, चिया बगानको इकोसिस्टममा हामी आधारित छौँ। त्यो नै पुरै क्वेसन मार्क हुन्छ। दार्जिलिङको एउटा क्यारेक्टरमै माथि नै, चरित्रमाथि नै एउटा क्वेसन मार्क हुन्छ कि दार्जिलिङ भन्ने जो चरित्र हामी बुझ्छौँ दार्जिलिङको, त्यो नै रहन्छ कि रहँदैन भन्ने हुन्छ। र यसले गर्दा यसमा हामीलाई एउटा फेरि मैले भनेको एउटा होलिस्टिक एप्रोच हामीलाई फेरि पनि चाहिन्छ। सरकार लेभलमा, भारतीय सरकारको लेभलमा एउटा पोलिसीमाथि नै हामीले एउटा यसमा चर्चा गर्नुपर्छ चियालाई लिएर। र यसमा निश्चय नै हाम्रो नेता र एलओपी राहुल गान्धीजीलाई म यस विषयमा बोल्ने, यस विषयमा काम गर्ने र यस विषयमा केही एक्सन प्रोग्राम लिने म आग्रह गर्नेछु उहाँलाई। र आउँदो दिनमा कङ्ग्रेसले पनि कसरी यसमा अझै एक्टिभ हुनुपर्ने यो मुद्दालाई, किनभने कङ्ग्रेसको मात्रै मुद्दा होइन, यो पहाडकै मुद्दा हो, सबै पार्टीको मुद्दा हो। र पार्टीहरूले पनि सबै संयुक्त रूपमा कसरी गर्न सक्छ, जनताले संयुक्त रूपमा कसरी गर्न सक्छ र हामी एज पार्टीको रूपमा कसरी गर्न सक्छौँ, यो सबै हाम्रो एक्सन प्रोग्राममा रिफ्लेक्ट हुनेछ निश्चय नै। तर यो हाम्रो लागि एकदमै एउटा इम्पोर्टेन्ट र प्राइम मुद्दा हो।
प्राइम मुद्दा।